नमस्ते, गुड आफ्टरनुन सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई फेरि पनि 158औं दिनको दिउँसोको अपडेटमा स्वागत छ। दर्शकबिन, यो हाम्रो फ्लड लाइटतिरको यो पाइलिङ फाउन्डेसन भने यो दुईवटा पाइलिङ फाउन्डेसन चाहिँ रेडी भइसकेको छ भने दुईवटा चाहिँ ढलान गरेर राखिएको अवस्थामा र दुईवटा चाहिँ बनाउने क्रम जारी छ भने झन्डै अब चारवटा यो फाउन्डेसन चाहिँ रेडी भइसकेको छ। जुन यो हाइमास्ट पोल जडान गर्ने यो फाउन्डेसन छ त्यसको साइडमा लाग्ने यो चारवटा चाहिँ रेडी भइसकेको छ भने अब दुईवटा चाहिँ बनाउने क्रम जारी छ। यसरी यो फर्मा फ्रेमहरूलाई यसरी यो तारले एकदमै सकस पारेर बाँधेर चाहिँ यसलाई चाहिँ दर्शकबिन अब ढलानको लागि तयारी गरिँदैछ भने दर्शकबिन, यो हाम्रो त्रिवी क्रिकेट मैदानमा अवस्थित यो पावर स्टेसन यानि कि पावर हाउस भने यसमा पनि अहिले ठुलो जनशक्ति खटिएको देख्न सकिन्छ। आज चाहिँ यसमा हिजोदेखि यो डन्डीले बिम बनाउने काम सुरु भइरहेको छ भने बिम बनाउने, बिम राख्ने काम सुरु भइरहेको र अब यो बिम बनाइसकेपछि यसमा फर्मा फ्रेमहरू राखेर ढलान हुनेछ भने त्यो ढलान गर्नुको लागि यहाँ चाहिँ अलरेडी यो पम्प चाहिँ सेट गरेरै राखिएको छ भने माथिपट्टि चाहिँ प्यारापिटतिरको ढलान सबै सम्पूर्ण भइसकेपछि, कम्प्लिट भइसकेपछि चाहिँ यतातिर अब काम बाँकी छ भने पावर स्टेसनमा अहिले एउटा ठुलो जनशक्ति परिचालन गरिएको छ र साथै अब पावर स्टेसनमा पनि यो भागमा बिम ढलान भइसकेपछि माटो फिलिङको काम र त्यसलाई चाहिँ लेभल गरेर सोलिङ ढलान हुनेछ भने त्यसपछि फेरि यसलाई हाइट उठाउने काम अगाडि बढ्नेछ। सिमसिमे पानी परिरहेको छ भने यो पानी पर्दा पनि ग्राउन्ड स्टाफहरूले दुबो गोडमेलको काम साथसाथै यसमा मलजल गर्ने काम, हुर्काउने काम र सम्पूर्ण सरसफाइको काम साथै दुबो काट्ने काम पनि गरिएको देख्न पाइन्छ भने एकदमै हराभरा हुँदै आएको यो त्रिवी स्थित एकदमै हराभरा र आकर्षक देखिने यो हरियाली देखिने मैदान जुन यहाँ ग्राउन्ड स्टाफहरूले एकदमै रेखदेख गरेको देख्न पाइन्छ भने पानी पनि सिमसिमे पानी पनि परेको अवस्थामा पनि काम यसरी ननस्टप गरेको देख्न सकिन्छ यो त्रिवी क्रिकेट मैदानमा। दर्शकबिन, लागौँ अब हामी यो प्यारापिट साइडतिर भने यो प्यारापिटतिर चाहिँ कुर्सी जडानको लागि काम अगाडि बढिरहेको, यो ग्राइन्डर गर्ने काम, चिल्ल्याउने काम, रेलिङमा वेल्डिङ गर्ने काम चाहिँ यथाशीघ्र भइरहेको छ भने आज कुर्सी पनि आइपुग्नेछ अब एकछिनमा। आज म यो कुर्सीको भिडियो अपलोड गरेर मात्र यहाँबाट निस्किनेछु। यो धेरै दिन भइसक्यो कुर्सी भन्ने कुरा भने यो कुर्सीको एउटा भिडियो अपलोड गरेर सम्पूर्ण क्रिकेट प्रेमी दर्शकहरू माझ त्यो भिडियो प्रस्तुत गरेर मात्र म आज यो त्रिवी क्रिकेट मैदानबाट जानेछु भने अहिले पानी परेको अवस्था छ र यो पानी पर्दा पनि यहाँ प्लास्टिकले कभर गर्ने काम साथसाथै अलिकति यो ग्राइन्डरको काम चाहिँ भएकै देख्न पाइन्छ। अब घाम पानी भइरहेको कारणले गर्दा काम चाहिँ भइरहेकै छ भने अब ठुलो पानी फेरि आएको अवस्थामा पानीबाट जोगिनै पर्ने हुन्छ। यहाँ तपाईँहरूले देखिरहेको यो दृश्यमा पानी परिरहेकै छ, काम चाहिँ चलिरहेकै छ। यो त्रिवि क्रिकेट मैदानमा चाहिँ एकदमै कामले अहिले फड्को मारेको देख्न पाइन्छ भने प्याराफिटतिरको ढलानको काम सम्पन्न भइसकेसँगै अहिले यो जनशक्ति चाहिँ बाटो बनाउने, सरसफाइ गर्ने, कुर्सीको लागि लेआउटमा पोइन्ट दिने, साथै साइडतिरको दर्शकबिन जुन यो हाम्रो प्यारापिटको छेउतिर चाहिँ बल्बहरू राखिएको त्यो सानो सानो पोलहरू थियो भने त्यो वायर र पोल चाहिँ हटाइसकेको अवस्था छ भने अब काम चाहिँ अन्तिमतिर गएसँगै सरसफाइको काम, फोहोर उठाउने काम पनि अगाडि बढिसकेको देख्न पाइन्छ। पानी झन्झन ठुलो परिरहँदा यहाँ ग्राउन्ड स्टाफहरू ग्राउन्डबाट निस्किने क्रम जारी भइसकेको छ। अब अघिसम्म सानसानो पानी थियो भने अहिले ठुलो पानी आइसकेको र ठुलो पानी आएसँगै ग्राउन्ड स्टाफहरू पनि निस्किने क्रम जारी भइसकेको छ दर्शकवृन्द। अब लागौँ हामी स्टेजोनतिर अवस्थित यो प्यारापिट बिल्डिङ, एकदम सुन्दर, आकर्षक र झिलिमिली देखिने यो बिल्डिङमा अहिले रेलिङको काम भइरहेको छ भने रेलिङको काम चाहिँ अब अन्तिमतिर गइसकेसँगै त्यो यसको पछाडितिर चाहिँ प्लास्टरको कामले तीव्रता पाएको छ। दुईवटा टिम खटाएको यो बिल्डिङको ब्याक साइडतिर प्लास्टरको काम धमाधम भइरहेको छ भने त्यो प्लास्टर गरेको अपडेट पनि फेरि म गराउनेछु। बिहान पनि तपाईँहरूमाझ मैले त्यो अपडेट गराएको थिएँ भने अहिले दिउँसोको यो अपडेटमा पनि प्लास्टरको काम कतिसम्म के भयो त्यसको। यो हो हाम्रो एकदमै पावरफुल दुईवटा जेनेरेटर भने अब यो जुन निर्माणाधीन पावर हाउस छ त्यो सम्पन्न भइसकेपछि यो पावर हाउस यताबाट त्यतातिर सिफ्ट हुनेछ भने झन्डै एक महिनाभन्दा बढी भइसकेको यो कभर गरिएको पावर हाउस। यो माथिपट्टिको यो हो स्टोर रुम। दर्शकवृन्द झ्यालतिरबाट पनि देख्न सक्नुहुन्छ कुर्सीहरू चाहिँ निकै चाङ लागेको छ भने यो फिटिङ र जडानको लागि चाहिँ जुन अहिले आउने क्रम जारी रहेको कुर्सीहरू छ त्यसमा चाहिँ यो फिटिङ र जडानको नट बोल्टहरू भएको कारणले गर्दा यो फिटिङ र जडानको काम रोकिएको छ भने यो फिटिङ र जडान गर्ने प्राविधिक टिम चाहिँ 3 दिन अगाडि चाहिँ आइसकेको छ। फेरि छिनमै पानी रोकिएसँगै यो ग्राउन्ड स्टाफहरू यो ग्राउन्डलाई हराभरा र एकदम गोडमेल र मर्मत गर्नुको लागि आइसक्नु भएको छ भने यो अहिले मौसम नै यस्तै छ, छिनमै आउने, छिनमै पानी पर्ने, छिनमै घाम लाग्ने छ भने यतातिर फेरि प्यारापिटतिर पनि यहाँ कामदारहरू फेरि आफआफ्नो कार्यस्थलमा आइसकेको देख्न सकिन्छ। दर्शकवृन्द यहाँ फर्मा फ्रेमहरू निकाल्ने काम पनि सँगसँगै चलिरहेको र यो प्लास्टरको काम पनि सँगसँगै चलिरहेको छ भने रेलिङको काम पनि सँगै भएको देख्न सकिन्छ। आज चाहिँ कुर्सी जसरी पनि आइपुग्ने छ भन्ने जानकारी पाएका छौँ भने अब केही छिनमा चाहिँ कुर्सीको गाडी आइपुग्नेछ र त्यो कुर्सीको गाडी आइसकेसँगै कुर्सी फिटिङको काम अगाडि बढ्नेछ भने भोलिदेखि चाहिँ कुर्सी जडानको कामले तीव्रता पाएको देख्न पाउनेछौँ यो ढलान सम्पन्न ब्लकहरूमा। यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि दर्शकवृन्द च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। अब म यो कुर्सीको गाडी आइसकेपछि एउटा अपडेट लिएर आउने छु। तबसम्मको लागि सम्पूर्ण साथीहरूबाट बिदा भए। जय देश, जय खेल।